आज हामी कुरा गर्छौँ ई भिजाको बारेमा है। कोरियाको ई भिजा भने चाहिँ के हो, ई भिजा कस्तो हो भनेर चाहिँ एकदम धेरै तपाईँहरूले चाहिँ मलाई कमेन्टदेखि लिएर डिएम पनि गर्नु भइरहेको छ। त्यही भएर चाहिँ आज ई भिजाको बारेमा मैले भिडियो बनाउन लागेको छु है। तपाईँहरूले ई भिजा भनेको चाहिँ कस्तो छ भन्दाखेरि जुन अरू नर्मल भिजाभन्दा एकदम अलिकति सहज छ, किनकि त्यसको लागि क्राइटेरियाहरू अलिकति कम। त्यो भिजा चाहिँ सबै युनिभर्सिटीहरूले दिन मिल्दैन, कुन कुन युनिभर्सिटीले दिन मिल्छ, कुन कुन युनिभर्सिटीले दिन मिल्दैन भने त्यसको क्राइटेरियाहरू हुन्छ। जुन जुन युनिभर्सिटी त्यो क्राइटेरिया मिट गरेछ त्यही युनिभर्सिटीले मात्र दिन मिल्छ है। त्यही भएर चाहिँ त्यो तपाईँहरू कुन कुन युनिभर्सिटी दिन मिल्छ भनेर तपाईँहरू जान्न चाहनुहुन्छ एकपल्ट गुगल गर्नुहोस्, नभए भने एकपल्ट च्याट जिपिटीमा युनिभर्सिटीले चाहिँ आफ्नै क्राइटेरिया बनाएर दिन मिल्ने भिजा है। अनि त्यो भिजामा चाहिँ जुन कि नर्मल्ली तपाईँ कोरिया मास्टरको लागि आउन चाहनुहुन्छ भने 3.2 GPA चाहिन्छ भने ई भिजामा आउनुहुन्छ भने चाहिँ 2.8 GPA over भए पनि तपाईँलाई पुग्छ है। अनि त्यहाँबाट तपाईँ ग्याप कुरा गर्नुहुन्छ, ग्याप चाहिँ कतिसम्म एक्सेप्ट गर्छ ई भिजाले भन्दाखेरि चाहिँ 4 वर्षसम्मको ग्याप चाहिँ एक्सेप्ट गर्छ है ई भिजाले। तपाईँको अब ब्याचलरमा 50% एबोभ 2.8 GPA भन्दा माथि छ भने तपाईँ आउन सक्नुहुन्छ। अनि त्यहाँबाट ई भिजा दिने सबै युनिभर्सिटीमा छैन अहिले। त्यति मात्र नभएर अब कतिपय युनिभर्सिटीले आफ्नै रुल्स बनाएको हुन्छ भने आइएल्स छैन भने पनि ल्याउने युनिभर्सिटी पनि हुन्छ भने कति युनिभर्सिटीले आफूले आफ्नै युनिभर्सिटीले रुल्स बनाएको हुनाले त्यो रुल्स अनुसार उनीहरूले मजाले ल्याउन पाउने हुन्छ। ई भिजाको लागि चाहिँ अहिले एकदम धेरै मान्छेहरूले चाहिँ एकदम सोधपुछ गरिरहेछ कस्तो टाइपको भिजा होला भनेर। तपाईँहरू बुझ्दै हुनुहुन्छ भने भिजा टाइप चाहिँ यस्तो छ जुन कि D2 मै आउने मास्टरको लागि है। अनि त्यहाँबाट यो भिजा चाहिँ सबै युनिभर्सिटीले दिन मिल्दैन, करिब करिब 15-20 वटा युनिभर्सिटीले दिन मिल्छ होइन। त्यो चाहिँ ठ्याक्कै मलाई त्यो सबै युनिभर्सिटीको नाम त याद भएन, तर तपाईँहरू बुझ्न चाहनुहुन्छ भने तपाईँहरू एकपल्ट गएर गुगल हेर्नुहोस्, अनि त्यहाँबाट च्याट जिपीलाई सोध्नुहोस्। त्यति गर्दा नि भएन भने तपाईँहरू चाहिँ एकपल्ट इन्स्टाग्रामको लिङ्क यहाँ छ, त्यहाँ म्यासेज गर्नुहोस्, नभए भने मुनि लिङ्कमा वाट्सएपको लिङ्क पनि राख्छु म, त्यहाँ नि म्यासेज गर्न सक्नुहुन्छ है। त्यहाँ चाहिँ हाम्रो एउटा ग्रुप छ कोरियामा, जुन कि हामीले इन्फर्मेसनहरू सेयर गर्नेदेखि लिएर कोरिया आइसकेपछि धेरै कुराहरू सेयर हुन्छ। त्यो ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर तपाईँहरूले डिएम गर्न सक्नुहुन्छ है। यो गाइज अहिलेसम्म चाहिँ अब ई भिजामा चाहिँ सबै युनिभर्सिटीले कति युनिभर्सिटीले ल्याइरहेछ, तर तपाईँहरू कोरिया आउँदै हुनुहुन्छ भने यो कुरा चाहिँ ख्याल गर्नुहोस्। तपाईँहरू नत्र भने कोरिया आएर बबाले दुःख पाउन सक्नुहुन्छ होइन। कोरियामा चाहिँ अहिले एकदम धेरै कामको चाहिँ एकदम खडेरी लागिरहेछ होइन। किन भन्दाखेरि मान्छेहरू चाहिँ जुन कि कोरिया आइरहेछ बट ल्याङ्ग्वेज नसिकन आइरहेछ, कति कुराहरू होइन ल्याङ्ग्वेज नसिकन आइसकेपछि यहाँ काम पाउनु एकदम धेरै मुस्किल हुन्छ। तपाईँहरू नेपालमै हुनुहुन्छ भने नेपालमै तपाईँ प्रिपेयर गरेर ल्याङ्ग्वेज सिकेर आउनुहुन्छ भने तपाईँ कोरिया आएर आफ्नो कोरियाको बसाइलाई एकदम सहज बनाउन सक्नुहुन्छ है। अनि त्यहाँबाट अर्को कुरा भने मास्टरको लागि चाहिँ ई भिजामा ल्याइरहेको छ भने कति कन्सल्टेन्सीहरूले, बट ब्याचलर डिग्रीको लागि चाहिँ अहिलेसम्म चाहिँ मैले ल्याएको चाहिँ देखेन, तर त्यो पनि सुरुवात हुन्छ है भनेर चाहिँ मैले त्यो कति ठाउँमा देखिरहेको छु। अब बिस्तारै ई भिजामा चाहिँ ब्याचलरको लागि आउनु मिल्छ होला हो होइन, तर अहिले चाहिँ तपाईँ मास्टरको लागि आउनुहुन्छ, तपाईँ ब्याचलर लेभलमा चाहिँ आफ्नो स्कोर अलिक कम छ भने चाहिँ तपाईँले ई भिजामा आउँदा एकदम बेस्ट छ। किनकि ई भिजामा आउनुहुन्छ भने चाहिँ तपाईँको स्कोर चाहिँ 50% एबोभ छ र 2.8 GPA भन्दा माथि छ भने चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ मास्टरको लागि ई भिजामा। र अनि अर्को कुरा तपाईँको ग्यापको पनि कुरा आउँछ। ई भिजामा आउनुहुन्छ भने तपाईँ मास्टर डिग्रीमा 4 वर्ष जतिको ग्याप चाहिँ एक्सेप्ट गर्छ है। त्यही भएर तपाईँहरूलाई पनि अब मास्टर डिग्रीको लागि कोरिया आउनुहुन्छ भने तपाईँको पढ्नको लागि तपाईँ कोरिया चुज गर्नुभएको छ भने तपाईँ ई भिजामा अप्लाई गर्न पनि सक्नुहुन्छ। अहिले कतिपय कन्सल्टेन्सीहरूले पनि ल्याइरहेको छ भन्ने मैले धेरै सुनिरहेको छु ई भिजामा। सो अहिले कोरियामा चाहिँ अलिकति गाह्रो भएको छ नि त, कोरिया आउनलाई चाहिँ अलिकति गाह्रो बनाएको छ नेपाल सरकारले एनओसी नदिएर। अब कुरा आयो एनओसीको, तर एनओसी अहिले नेपाल सरकारले दिइरहेको छैन। यो विभिन्न कारणले एनओसी दिएको छैन भनेर चाहिँ मैले एउटा भिडियो बनाइ पनि सकेको छु। अहिले चाहिँ कोरियामा एकदम धेरै समस्याहरू आइरहेको छ, इभन काम नपाउनेदेखि लिएर अनि त्यहाँबाट विभिन्न स्क्यामहरूमा पर्ने नेपाली स्टुडेन्टहरू आएर अनि त्यहाँबाट एकदम धेरै स्टुडेन्ट एकदम ह्युज मासमा आइसकेपछि यसै पनि कोरियामा प्रमुख समस्या चाहिँ भइरहेको छ, स्टुडेन्टहरूको नभएको होइन। किनकि अब स्टुडेन्ट आएको छ तर काम त अब काम दिने त्यति धेरै स्टुडेन्टलाई अब लिगल्ली रूपमा त्यति धेरै काम गर्न मिल्दैन नि कोरिया आइसकेपछि। तर हाम्रो नेपालबाट आउने स्टुडेन्टहरू चाहिँ एकदम धेरै काम गर्न खोज्ने, इभन अब सबैको त्यही नै हो, मेरो मात्र होइन, मेरो मैले उसले सबैले त्यसरी नै गरिरहेछ। त्यही कारणले रोकथाम गर्न चाहिँ अहिले नेपाल सरकारले एनओसी रोकेको छ है भनेर चाहिँ विज्ञप्ति जारी भइरहेको छ। तर पनि अब यो सधैँको लागि सबैको लागि यो एनओसी बन्द भएको चाहिँ होइन। अहिले पनि कतिपय स्कलरसिपको स्टुडेन्टहरू चाहिँ आइरहेको छ, मास्टरको लागि आइरहेको छ। सो त्यही भएर चाहिँ अब चाँडै हामी पनि अब एउटा अपेक्षा गरौँ, नेपाल सरकारले चाँडैभन्दा चाँडै एनओसी खोलौँ र हामी प्रतीक्षा गरेर बसेको धेरै विद्यार्थीहरू हुनुहुन्छ, एकदम प्रिपेयर गरेर कोरियाको लागि आफ्नो फ्युचर देखेको विद्यार्थीहरू पनि कोरिया आउन पाऊँ भनेर चाहिँ हामी अपेक्षा राख्छौँ होइन। सो गाइज त्यही नै हो, अब तपाईँहरूले पनि कति डकुमेन्टहरू त प्रिपेयर गरिसक्नुभयो होला। अब तपाईँले एनओसी नपाएर आफ्नो दुःख मेहनत सबै सबै गयो भनेर सोचिरहनु होला, तर त्यस्तो हुँदैन, केही समय वेट गर्नुहोस्, नेपाल सरकारले एनओसी खोल्छ, खोल्न पनि पर्छ। सो त्यही नै हो। अनि त्यहाँबाट अब तपाईँहरू कोरिया आउँदै हुनुहुन्छ नि, एकदम प्रमुख तपाईँ चाहिँ भाषाको लागि चाहिँ एकदम प्रिपेयर गरेर आउनुहोस्, किनकि कोरिया आइसकेपछि तपाईँले काम गर्नलाईदेखि लिएर हरेक ठाउँमा चाहिँ भाषाले एकदम ठुलो रोल खेल्छ। किनकि तपाईँ काममा जानुहोस्, बाहिर जानुहोस्, हिँड्नुहोस् डुल्नुहोस्, हरेक ठाउँमा कोरियन जानेन भने तपाईँलाई एकदम धेरै गाह्रो हुन्छ, किनकि कोरियामा इङ्ग्लिस ल्याङ्ग्वेज फिटिकै चल्दैन, एकदम थोरै चल्छ। त्यही भएर तपाईँ कोरिया आउँदै हुनुहुन्छ ल्याङ्ग्वेज फोकस, ल्याङ्ग्वेज होइन, ल्याङ्ग्वेज चाहिँ एकदम धेरै फोकस गर्नुहोस् है। अनि त्यहाँबाट अब तपाईँहरूले के कति बुझ्नुभयो होइन, मैले जाने बुझेको कुराहरू यो च्यानलमा सेयर गर्दै जानेछु। सो तपाईँहरू पनि मेरो च्यानललाई सपोर्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् च्यानललाई। अनि त्यहाँदेखि यो च्यानलमा चाहिँ मोटो भ्लगहरू पनि धेरै आउँछ, तपाईँहरूलाई त्यो भ्लगमा पनि धेरै इन्फर्मेसनहरू दिँदै हिँड्नेछु तपाईँहरूलाई म हरेक ठाउँ घुमेर। सो त्यही हो गाइज, नबुझेको कुरा कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। आजको लागि चाहिँ बाई गाइज।